के अरे कल्चरलमा।
हामीले म त देखेको छैन क्या, खै कता हो म?
भिडियो चालु रहेछ। ल
ल सुरु भयो त, सुरु गरौँ। गरम त गरौँ भएन।
गरम गरम गरम। ए भेटा भयो।
ओ ल ल, यो हान्यो त ल।
धमक साँझमा राख्छु तिमीलाई। अँ भनेको यो दिलको माझमा गलबन्दी गलबन्दी तकियो तिमीले ताने। नाच्ने होइन, तिमी नाच्न सिकाइदिन्छु भनेको झन्।
त्यही हान्यो त।
हिरो नम्बर 1 हो नि।
भन्नु हजुर।
हजुर। दामी। ल ल ल फेरि एकचोटि होइन, साथीहरूसँग भ्लग गराउँछु नि त। तेरो उसले जस्तो चाहिँ आउँदैन, त्यति साह्रो पर्फेक्ट त छैन उसले। ए
बुढेसकालमा पनि भइहाल्छ लभ भन्ने कुरा, तर अरू त्यस्तो केही नै होइन।
अनि त्यही पनि जस हाम्रो चाहिँ मनपर्छ भने प्लिज कमेन्ट नै, जस्ट यत्तिकै होइन, सोल्टी सोल्टी न नि त, किन त्यो बेस्ट फ्रेन्डमा त अब राम्रो हुन्छ भनेर कमेन्ट गर्छन्। अनि साथी सोल्टिनाहरूमा नि त्यही हामी सोल्टी सोल्टीमा कस्तो देखिन्छ होइन।
सही हो। So hey guys and welcome back to our YouTube channel, another video. It's me Akash Gurung, हजुरको आफ्नै प्यारो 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 मान्छे। I hope सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै आरामै छु है। अनि सो अहिले चाहिँ म साथी घर छु। अनि अहिले चाहिँ म साथीलाई कहाँ लाग्यो तिमी?
अब गुल्मी।
गुल्मी जान लाग्यो, त्यही भएर यसो साथीलाई बस पार्कतिर छोड्न जान लाग्यो। अनि धेरै दिनपछि हाम्रो भेट भएको थियो, ऊ चाहिँ हिजो आएको। उसलाई चाहिँ देखिराख्नु भएको छ होला पहिलाको भिडियोहरूमा होइन?
त्यही छ।
यसो के भनिदेऊ त अनि।
ल ठिक छ, सब्सक्राइब गरिदिनु पर्यो सबैजना मिलेर होइन, माया धेरै धेरै देखाइदिनु पर्यो।
ए त्यो होइन कि?
म पनि धेरै पछि आएँ, साथीहरू भेटेको खुसी लाग्यो। फेरि अब हिँड्दैछु अब गन्तव्यतिर। अब त्यही छ।
यसो नाम साम दिएर यसो देऊ न अनि, के हो र?
आकाश गुरुङ मेरो it's me Anmol Kumal होइन।
ना के तिम्रो के?
म चाहिँ नि मलाई चिन्नुहुने सबैलाई धेरै धेरै नमस्कार मनैदेखिबाट होइन।
सही हो।
खुसी लाग्यो आज साथीहरूलाई भेट्दा। अब साथीहरू छोड्नु जाँदाखेरि पनि अब भेट्दैछौँ अब अलि दिनपछि फेरि। ल ठिक छ, अहिलेलाई यति नै।
ल अझै ढिलो भइसक्यो उसलाई जानलाई, अनि त्यही भएर उसलाई चाहिँ म छोड्न जान लाग्यो।
हजुर।
अनि छोडेर आउँछु। अनि आएपछि फेरि एकजना स्पेसल मान्छेले भेट्न जानु छ। अनि आएर नुहाइधुवाइ गरेर अनि त्यही हो, अब पहिला जाम के होइन, त्यसपछि हुन्छ बाँकी कुरा त। ल हामी चाहिँ यहाँ बराड आइसक्यौँ, साथीहरू चाहिँ हिँड्न लागिसक्यो। ल
म केटाहरूलाई पठाइदिन्छु क्या।
ल है त, ल बाई बाई गर्दै ल, फेरि चाँडै भेट्नुपर्छ ल।
ल केटा बाई सबैजनालाई भेट्दै गरौँला, अब टाढै हो, अब कहिले आइन्छ थाहा छैन, आयो भने गरौँला फेरि भोल के होइन।
गाउँलाई निराश पारेर जान लाग्यो साथी। ल राम्रोसँग जाऊ, चाँडै आऊ।
ल हुन्छ, ल ल भाइ, ल त साथी ल।
एउटा उहाँ गइसक्यो बसमा। ल ल ल ल अब हामी नि घरतिर निस्किन लाग्यो। सो म चाहिँ साथीलाई के अरे पुऱ्याएर पनि अनि घर गएर पनि नुहाइधुवाइ गरेर पनि अब यहाँ के अरे सोल्टिनालाई भेट्न आइसक्यो के। आज चाहिँ नयाँ मान्छे होइन, भ्लगमा चाहिँ नयाँ मान्छेलाई देख्न पाउनुहुन्छ। अनि ऊ चाहिँ मेरो सोल्टिना हो। अनि उसैलाई भेट्न जाँदैछु आज। अनि बाँकी कुरा त अब त्यहीँ गएर गर्नुपर्छ। कुरेर बसिसकेको उनी चाहिँ, अनि त्यही भएर ढिलो भइसक्यो। अब म चाँडो गएर अब उतै गएर भेट्नुपर्ने हुन्छ है त। ल है, ल म चाहिँ आइसकेँ। के हो यो क्यामेरामा?
लास्ट लाग्छ हातहरू।
रिस उठ्यो होला है ढिलो आउँदा त।
अनि कति 12 बजेतिर भेट्ने भन्यो, 12 बजेर 8 मिनटमा चाहिँ ल म आउला है भन्यो, 12:30 बजीतिर चाहिँ आएँ भन्यो। त्यसपछि अहिले आएर कति 12:46 भयो, 1 बजे आयो हुन्थ्यो अरे, ठिक्क हुन्थ्यो टाइम।
कति? होइन म आउँथेँ कि फेरि यता काम परेर हो कि।
म एक राउन्ड यहाँ बसेर एक राउन्ड लाएँ त्यहाँदेखि। खास बर्घाटको किन
ए साथीलाई छोड्नु हो कि म अघि नै उता अनमोल भन्ने हो कि, चिन्यो होला, चिनेको कि?
साथी हो, खै थाहा भएन। पानी खानुहोस्, पानी ल्याएको के खानु।
यहाँमा के एउटा नास्ता सास्ता बोकेर लिएर आयो क्या? किन होला?
यत्रो टाढोबाट आएको मान्छेलाई गुरुङ भाषा बुझ्छ कि नै बुझ्दैन?
बुझ्दैन मसँग त। बोल के के
कसम सक्दिनँ कि मलाई लाज लाग्यो गाइस। फाइनली भेट भयो हाम्रो आकाश गुरुङ सोल्टीसँग भन्दै कति वर्षपछि थाहा।
कति वर्ष? थुप्रै भयो नि।
म बसेरै कुरा गरौँ है। हेलो गाइस, ल welcome छ आकाश गुरुङको भ्लगमा। र मलाई चाहिँ कसैले चिन्नुभयो या चिन्नु भएको छैन भने हेलो, मेरो नाम चाहिँ नुनु माया गुरुङ, अनि म चाहिँ बर्दघाटको र यहाँ हरियाली जङ्गलमा छौँ अहिले चाहिँ हामी यहाँ। अनि यहाँदेखि जस्ट 5 मिनटमै मेरो घर आइपुग्छ। अनि उहाँ सोल्टीज्यू चाहिँ बर्घाट आउनुभएको चाहिँ त्यही काम परेर चाहिँ भेट्ने भन्नुको काम परेर मात्रै हो, अरू केही होइन। नत्र मैले अस्ति नै एकचोटि पनि भ्लग बनाऊँ भन्दा नि खै मान्दै नमान्ने हामीसँग चाहिँ। अब उसको गर्लफ्रेन्डले दिएको होइन या उसको क्रसले दिएको होइन, त्यो चाहिँ थाहा छैन होइन। अनि त्यही आज फाइनली भेट भयो। हामी भनिदिउँ कति वर्ष ल गेस आफैले ल भन त एकचोटि कति वर्षमा?
धेरै वर्षपछि भयो नि, 4-5 वर्ष भयो होला, बढी भयो।
नै अझै अँ
हामी चाहिँ भेट कसरी भएको हाम्रो भन्नु नि त, डान्स
हामी चाहिँ भेट भएको भनेको यता जिम्रेबा डान्स क्लास हुँदा होइन, त्यो बेलामा डान्स क्लासमा हुँदा चाहिँ भेट भएको। कति वर्ष भयो भनिदिउँ ठ्याक्कै? 7 वर्ष
म कालो मान्छे झन् कालो आयो।
होइन, राम्रै। ल हामी चाहिँ 7 वर्ष अगाडि चाहिँ एकदम भेट भएको थियो होइन। त्यो बेला चाहिँ राम्रोसँग पनि बोल्थेन होइन, अलि कसै नै थियो।
सही भन्नु। अनि अहिले चाहिँ बिचमा हामी त्यतिखेर बोल्थ्यौँ, सुरु सुरुमा बोलिन्थ्यो त्यो डान्स क्लासमा हुँदाखेरि। अनि त्यसपछि उसले नि डान्स छोड्यो, मैले पनि छोडेँ। अनि त्यहाँदेखि हाम्रो बोलीचाली नै बन्द भयो। अनि फेरि पछि अब उसले नै भिडियोहरू बनाउँछ नि त युट्युबमा, अनि त्यसैको थ्रुबाट होइन, अब ऊ पनि युट्युबर म पनि युट्युबर, अनि उसले नै भिडियो बनाउँछ भन्ने थाहा पाएर अनि त्यहाँदेखि हामी चाहिँ बल्ल त्यसरी भएको।
मलाई चाहिँ होइन हेल्प पनि गरेको हो मान्छेले। जस्तै मलाई अब त्यति साह्रो नलेज त थिएन युट्युबको होइन, पहिला पहिला यत्तिकै गरेर हाल्थेँ। पछि फेरि मेरो मोबाइलहरू हराएर चाहिँ दुइटा आइडी बनाउनु परेको थियो। अनि मैले जस्तो गानाहरू कुन कपिराइट लाग्छ लाग्दैन त्यो चाहिँ मैले त सोध्थेँ होइन। ऊ चाहिँ अब टप भइसक्यो, पैसा पनि दह्रो कमाइसक्यो मान्छेले होइन।
होइन अरे,
हाम्रो पालि कहिले हो कहिले थाहा छैन। र जो जो पनि उहाँको सब्सक्राइब हुनुहुन्छ सबैजना यता आइदिनु होला र मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु। आइडी दिए हुन्छ यतातिर साइडमा।
मेन्सन गरिदिन्छु म अहिले
धेरै धेरै धन्यवाद। र मेरो पनि च्यानलमा सब्सक्राइब गरेर चाहिँ माया दिनु होला। भर्खर भर्खर गराउँदै गरेको भिडियोहरू हो, त्यस्तो केही खासै त केही छैन होइन। अनि त्यही हो भइरहेछ, कोसिस जारी छ जे होस्।
स्टार्टिङ हुँदै
अनि यस्तो खास चाहिँ हामी पहिल्यै पनि बेला बेलामा बिच बिचमा देख्थ्यौँ होइन, तर त्यति साह्रो हुन्थेन।
देख्थ्यौँ, तर बोलीचाली हुन्थेन कि।
अनि एकचोटि त के भएको भन्दा मैले चाहिँ टिकटकमा देखेको थिएँ, पुरा अहिले त सायरीकार भएछन् होइन मान्छे चाहिँ, त्यस्तो थाहा छैन। अनि हाम्रो उता बहिनीहरूले चाहिँ उता नुवाकोटमा के मस्ती भर्खर गएको थिएँ नि, त्यहाँ नुवाकोटमा बहिनीहरूले चाहिँ दिदी चिन्नुहुन्छ भन्ने थियो कि। अनि यसो गर्दा अँ देखेँ जस्तो पो लाग्यो भने मैले, किनकि धेरै वर्ष अगाडि देखेको थिएँ नि त। अनि चिन्छु भने। अनि त्यसपछि हाम्रो बुनुहरूले के यहाँ पनि बुनुहरूले सबैले अब हेरिराख्दो रहेछन्। अनि कतिको त फेसबुकमा मैले स्टोरी पनि देख्थेँ कि आफ्नो चाहिँ, जस्तै हाम्रो मेरो छुट्टै फेसबुक फ्रेन्डहरू हुन्छ नि, त्यो टाइममा पनि मैले देखिरहेको थिएँ। अनि यसो गरेर त मान्छे त धेरै फेमस। अनि फेरि आइडी सर्च गरेँ मैले, अनि त्यसपछि फेरि गरेँ, तर धन्न फलो ब्याक पनि आएछ, thank God, खुसी लाग्यो होइन। जे भयो भने अब मान्छेहरू जति नै उचाइ भयो भने कोही चाहिँ अलिकति भाउ खान्छन् होइन, जे भयो भने उसको प्रगति पनि भइरहेको छ। अनि अझै होस्, अझै धेरै राम्रो होस् होइन। अनि त्यही हो, खुसी लाग्छ बरघाटमा नि यति ठुलो भ्लगर छन् होइन, जे होस् धेरै भ्युजहरू लाइक मायाहरू पाइरहेको हुन्छ उसले चाहिँ। अनि खुसी लाग्छ, चिनेको मान्छे भने एउटा प्राउड फिल पनि हुने कि। यो अब म चाहिँ त्यति साह्रो भ्लग चाहिँ गराउँदैन, गराउँदा उसले भन्दा आजकल त मैले बढी गराउनु हो, तर मेरो 4-5वटा भ्युजहरू जोडेर पनि मात्रै उसको एउटामा यति धेरै आइदिन्छ कि फेरि त्यस्तो हो होइन।
हजुर
होइन त्यति राम्रो छ नि त उसको चाहिँ। अनि जस ट्राई भइरहेछ होइन, खुसी लाग्यो आज त धेरै वर्षपछि बल्ल।
खुसी नै लाग्यो, लाज पनि लागिरह होइन।
लाज त लागिरह, तर कसम से लागिरह। हामी चाहिँ अस्ति मैले एकचोटि लास्ट टाइम भनेको प्रदर्शनमा देखेको थिएँ होइन, मैले भ्लग बनाइरहेको थिएँ गाइस। अनि मैले चाहिँ कस्तो देखाउनु लागेको थिएँ उसलाई, मेरो भ्लग पनि लास्टको भ्लग देख्नुभयो होला, त्यसमा मैले देखाउनु लागेको थिएँ। अनि उसले मान्दै मानेन, खै किन मानेन होइन त्यो टाइममा। अनि पछि चाहिँ भेटेरै गराम होइन राम्रोसँग भन्यो, अनि हुन्छ भने। त्यसपछि चाहिँ अब हिजो अस्ति पनि भेट्ने कुरा भइरहेको थियो हाम्रो, तर डेट चाहिँ फिक्स थिएन होइन, किनकि अब उसको पनि काम मेरो पनि त्यस्तै त्यस्तै काम हुन्थ्यो। अनि त्यति साह्रो मलाई केही उसै लागेन। जब आज है त ल हिजै हो 12 बजीतिर भेटौँ खाना खाएर भन्यो, त्यसपछि हुन्छ भने हिजो पनि त्यस्तो केही लागेन। अनि आज बिहान पनि त्यति साह्रो अब चिनेकै मान्छे हो, त्यति त्यही त हो नि, अलिक बिचमा ग्याप भएको धेरै वर्ष पछि होइन भेट्न लागेको मान्छे हो भन्ने हुन्थ्यो नि त। तर अहिले चाहिँ जब भेट्ने टाइम आयो, खै किन किन अलिक नर्भस के त हुन्छ नि, डर लाज त्यसै पनि के, त्यसै पनि ल त्यस्तो चाहिँ लाग्दो रहेछ, केटी हो नि त। आफूलाई केही भएको थियो कि नै नि?
मलाई त
हो
हो अलिअलि लाग्यो, कस्तो कस्तो लागिरह।
अघि अलिकति लाज लागिरहेछ, त्यही हो।
जे होस् हामी चाहिँ यहाँ अलि हरियाली होइन उता मस्त ठाउँ भनेर आएको, तर यहाँ चाहिँ पुरा त्यो यतातिर साइडमा झन् सबै त्यो डढेलो लागेर एकदम के झन् सखा परेछ, त्यति साह्रो हावा पनि लागेन।
तिमीले एउटा कुरा भन्न बिर्स्यौ नि त।
ल के कुरा हो?
तिमी डान्सर पनि त हो नि अनि। हो नि त अनि, होइन र?
अलिअलि।
अलिअलि रे आमा। उस्तो त फेरि डान्स त फेरि खतरा हान्छ नि फेरि। यसो
नै अब पहिला पहिला जस्तो त हुँदैन, किनभने पहिला गरिन्थ्यो धेरै ठाउँ ठाउँमा गइन्थ्यो, तर आजकल अलि बुढी भयो क्या।
कस्तो बुढी होइन र, यति राम्रै भर्खरको छ कतिजना त।
ल जो जो पनि आकाशको साथीहरू होइन, फ्रेन्डहरू जो जो बिहा भएको छैन, अलिकति एजेडकै है, फेरि धेरै एजेडको नि होइन, सिङ्गल चाहिँ यसो होइन अलिकति ल के अरे टाइम छ है, आउँदा हुन्छ।
सिङ्गलै छन्। ल है केटा है, ल अफर छ।
कस्तो होला है अफर त नभने नि अलि अलि अर्कै हुने के
ए अफर अलि नराम्रो सुन्नुहुन्छ, सरी त्यसको लागि। के भन्छ त्यसलाई?
चान्स छ है होइन।
चान्स छ अझै पनि। ल यति राम्री सुन्दरी केटी पाउने चान्स छ, हेर केटा हो, गुमाउनु हुन्न।
डान्स पनि फेरि फाइदा हुन्छ नि, म त डान्स गरी सिकाएर पालिदिन्छु बुढोलाई फेरि, त्यति साह्रो।
ढुक्क हो।
के अरे जे होस् मेरो भ्लगरमा चाहिँ कमेन्ट गरिदिन्छ, एकदम सपोर्ट गर्नु एकदम खुसी लाग्छ
के लाग्छ? सपोर्ट गर्नु पऱ्यो नि, आफ्नै गाउँठाउँको हो, एउटै कम्युनिटीको होइन।
पऱ्यो होइन।
अब युट्युब चाहिँ भिडियो बनाउँछ, अब गर्नु पऱ्यो नि, उसले नै मलाई गर्छ, गरिरह त भेट्न आएँ सोल्टिना।
गरेर धेरै बढी चाहिँ मैले नै भ्लग आयो होइन, सबै मतिर आउनुपर्छ, अरू केही आएन।
हो, उसलाई नै फुल सपोर्ट गरिदिनु होला होइन, माया देखाइदिनु होला, आफ्नै गाउँठाउँको हो।
गरिदिनु होला,
जस राम्रो भिडियो बनाउँछ उसले नि, बिस्तारै प्रगति हुँदैछ, चाँडै देख्न पाऊँ अझै राम्रो राम्रो भिडियोहरू हाल।
प्रगति होस् होइन। होइन भ्लगर भने त अलि सजिलो भन्ने मात्रै मान्छेहरूले, तर गाह्रो हुन्छ नि अब डेली गराउन पर्छ होइन, एकदम राम्रो पनि अब डेली त कहाँ त खाएको मात्रै हुन्न, गराएर नि हुँदैन।
लास्ट
कहिले कसै त मान्छेको हप्तामा एकचोटि त छुट्टी हुन्छ होइन, त्यो बेलामा अर्कै होला अरे होइन, नभए त्यो पछि त अब घरमै भइन्छ त्यो डेली त्यो हुँदै हुन्न कि त्यति साह्रो सजिलो भन्ने त। अब त्यसपछि एडिट गर, पोस्ट गर्दा टाइम लाग्ने ए हर
अब बेला एक दिन त मेरो रातभरि लागेको थियो कि एडिट गर्दाखेरि।
होइन।
यस्तो
अनि हिजो कतिको भयो त स्केट, कतिको रमाइलो भयो त?
ए स्केट त आमामा हात धन्न भएको छैन, कस्तो भएको थियो, तर म रमाइलो नै भएको थियो, तर गाह्रो पनि हुँदो रहेछ।
आजकल जाने होइन माछा मार्न?
माछा मार्न जाने हो, अब मामाहरूतिर गयो भने जानु पर्ला।
कति धेरै माछाहरू त दियोस् एकदम जान्दो रहेछ।
त्यसबाट त हो नि मेरो स्टार्ट भएको।
भ्लग त्यही त नि
मेरो भ्लग गराउने इच्छा त पहिल्यैबाट थियो त्यहाँ त, यो डिभाइसको कारणले गर्दाखेरि अनि पछि किनेँ अनि बल्ल स्टार्ट गरेको थियो। यसको कहानी नै छुट्टै छ, कथा व्यथाहरू धेरै छन्, पछि पछि सुनाउँला, अहिले चाहिँ होइन, यसो रमाइलोको बेला।
सुनाउँदै जाने भइरहेको थियो। अहिले बल्ल हावा खाने है।
बल्ल यता फर्क्यो। गफ गरेर यत्तिकै ल।
मैले भनेको कि अब यसरी जङ्गलमा दुईजना मात्रै अलि अर लाग्छ नि त होइन, किनभने यो जुन जति पनि हो जङ्गल छ नि, यो चाहिँ हाम्रो यता आइमी यति साइडको हो नि त। सो यहाँ चाहिँ पहिला पहिला सानोमा चाहिँ हाम्रो बाख्राहरू हुन्थ्यो कि, अनि त्यो बाख्राहरू हुँदाखेरि चराउन आउने क्या, अनि यहाँ मान्छेहरू चाहिँ कति पहिला डेटिङ बस्न आउँथ्यो नि त। त्यो बेलामा अब हामी चाहिँ त्यो अलिकति देखिन्छ नि त, अलिकति त्यो बच्चा बच्चीमा त हाँसो लाग्ने त्यो हुन्छ, त्यस्तो हुन्छ नि त। त्यही भएर अहिले पनि कता हामीलाई त्यस्तो सोध्छन् कि भन्ने डर कि मान्छेहरू त साथी भएर यसरी नै आउँदो रहेछ नि, त्यो चाहिँ अब पछि थाहा भइन्छ होइन। तर don't negative, कसैले नेगेटिभ नसोच्नु होला। सो हामी चाहिँ अब जे छौँ होइन, अब चाहे त अब त मान्छेहरूले नेगेटिभ अब त्यस्तो उसो हुँदैन, ठाउँहरू जति पनि छ यस्तो खुल्लामा खुल्ला ठाउँमा हामी किन आउँथ्यो होला होइन।
अनि
अनि त्यो केही होइन, अब आफ्नो मान्छेहरू हाम्रो यहाँ आउँदा पनि अब चिनेकै हो, अब मान्छे अनुसारै जज गर्छन् मान्छेहरूले। सो त्यही भएर चाहिँ ठिकै छ, डर भन्ने छैन। आज लाग्छ छ अलिक
त्यही हो, नराम्रो नसोधिदिनु होला है, त्यही भन्न चाहन्छौँ।
यस्तो हो कि मान्छेले अब यहाँ गुरुङ गुरुङ होइन, भ्लगर भ्लगर भनेर एकैचोटि फेरि यस्तो यस्तो गर्छ, बट त्यस्तो होइन। फ्लर्टिङ चाहिँ बेला बेला हुन्छ हामी बिचमा होइन।
त्यो भनेको छुट्टै कन्टेन्ट हो होइन, नत्र अरू त्यस्तो केही नै होइन।
अनि त्यही पनि जसलाई हाम्रो जोडी मनपर्छ भने प्लिज कमेन्ट नै, जस्ट यत्तिकै होइन, सोल्टी सोल्टी न नि त, किन त्यो बेस्ट फ्रेन्डमा त अब राम्रो हुन्छ भनेर कमेन्ट गर्छन्। अनि साथी सोल्टिनाहरूमा नि त्यही भएर हामी सोल्टी सोल्टीमा कस्तो देखिन्छ होइन।
यस सही हो।
फेरि पनि हजुरहरूले चाहिँ हामी दुईजनालाई देख्न मन लाग्छ भने होइन, केही कतै कस्तो खालको भिडियोहरू चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला।
यस
अनि त्यही हो, जे होस् रमाइलो लागिरहेको छ अहिले चाहिँ।
हामी गर्मी भएको थियो, अहिले चाहिँ ठिकै भयो मौसम पनि।
शीतल।
अघि आउने बित्तिकै अब यस्तो हट मान्छेलाई
ए होला, हो सही हो।
ढिलो बुझ्यो कि मान्छेलाई जस्तो यसरी गरिन्।
नाकमा त टल्क्यो।
ल ए खतरा दामी, कस्तो देख्यो होला कमेन्ट, जस्ट कमेन्ट।
बल्ल हरिमा आयो त्यहाँ।
सोल्टीको चस्मा हेलमेट लगाएर अब एकचोटि एकछिनमा अब बाइक पनि उडाइन्छ।
होइन, आज के साह्रो कालो देखेको हो, किन हो र यस्तो?
देखेन भयो
गोरो मान्छे अगाडि उभिएर होला कि
भयो त्यसै के जे भने नि भयो। तर गाई मैले चाहिँ चिसो सिसो लिएर आएको थिएँ अलिअलि, थाहा थिएन हाम्रो सोल्टीज्यूलाई चाहिँ अलिकति
त्यही भएर एनर्जी आइरहेको मलाई।
रुगा लागेको रहेछ बिचरा। मैले चाहिँ खाएर नि अघि नै भ्याइसकेँ, उसको बिस्तारै बिस्तारै खाइराख्नु भयो। अहिले त्यहाँ हस्पिटल पुगेर ल्याउनु छैन र।
दबाई लिनु।
त्यही त नि, म चाहिँ धेरै भिडभाडमा चाहिँ
अब सोल्टिनासँग भेट भएको अरे, अब सन्चो हुन्छ आफै।
ओ my God, ल है त, ल हेरौँ त, खायो खायो, ल हेरौँ न त कस्तो सन्चो हुन्छ बिसन्चो हुन्छ,
खायो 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 चट्टै हो। अब भोलि बिहानसम्म चट्टै हुन्छ थाहा मलाई।
हेर्दै गरौँ न, ल वाच गर्दै गरौँ न। ओके सो गाइज, मैले चाहिँ यस्तो भिडभाडमा होइन साथीहरूसँग भ्लग गराउँछु नि त, तेरो उसले जस्तो चाहिँ आउँदैन, त्यति साह्रो पर्फेक्ट त छैन उसले। उसले चाहिँ जे होस् अलि आफ्नो एक्लै बसेर भए पनि 13-14 मिनटको भयो भने जस्तो मिठो मिठो कुरा गरेर चाहिँ होइन खान्छ, सबै कम्प्लिट हुन्छ। मलाई चाहिँ त्यति साह्रो आउँदैन, केटीहरूसँग बोल्दै यताउति हिँड्दै देखाउँदै ठिक्क हुन्छ मेरो भ्लगमा चाहिँ होइन। त्यही हो, अहिले नि यहाँ कोसिस जारी छ। तर जे होस् यतिकै सुनसान न एक्लै बसेर एक दुईजना साथीहरू बसेर चाहिँ भ्लग बनाउँदा अलि राम्रै हुँदो रहेछ। भिडभाडमा चाहिँ धेरै अलिक कच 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 भन्दाखेरि त मलाई यतिकै ठिक लाग्यो। अब म पनि ट्राई गर्नेछु होइन।
उसले चाहिँ आफ्नो टिकटकमा डान्स गरेको भिडियोहरू हाल्छ, अनि डान्स राम्रो हान्छ उसले होइन, जे होस् खत्रै हान्छ होइन। अनि त्यही भएर उसको डान्स हेर्न मन छ भने चाहिँ उसको टिकटकमा गएर के हो नाम
नुनु माया गुरुङ
सर्च हानेर यसो फलो गरिदिनु होला, माया देखाइदिनु होला।
लाइक पनि गरिदिनु होला होइन।
त्यही हो। डान्स चाहिँ एकदम डान्स चाहिँ एकदम मक्खन गर्छन् फेरि, आमा सक्दैन फेरि।
अहिले जे होस् हावा होइन। ल अहिले एकछिनमा सिकाउँछु उसलाई डान्स मैले।
भन्थ्यो भन्नु होला हजुरहरूले, एकचोटि गएर हेर्नु मात्रै होइन, एकदम राम्रो गर्छन् डान्स चाहिँ, भाइरल छन् फेरि।
ठिकै ठिकै, धेरै धेरै मक्खै भयो म त।
हो ला हो त अनि
भाइरल त हो, आफू त सँग टक्कर लिन सक्दिनँ नि त फेरि त्यति साह्रो।
कस्तो टक्कर, कस्तो टक्कर हो र।
आफूले एउटै लाइनले खाइदिन्छ, हामी तिन चारवटा भिडियो मिसायो भने त्यति साह्रो लाइनै मान्छेको त है मनमै खाएको हुन त। अब उसलाई नि अब केही चोट परेको थियो होला पहिला पहिला होइन, मान्छेलाई एकचोटि परेपछि त्यो हुन्छ भनेको थियो। अब उसको कुरा हो, उसले जानु नि, तर पनि त्यो लाइनले चाहिँ अलिकति छुन्छ कि मनमा मान्छेहरूलाई।
होइन यस्तो हो, चोट सबैलाई लागेको हुन्छ, तर मैले चाहिँ आफ्नो चोट चाहिँ बाहिर निकालेको होइन शब्दको थ्रु होइन। तिमीलाई पनि त लाग्यो नि, तर तिमीले चाहिँ अब भनेनौ, त्यही त हो फरक भन्नु।
हामी नाच्ने मान्छेहरूलाई कसले उस गर्छ र, अब स्टेजमा जाउँ हाँसेर नाच्दा नि त्यो मान्छे त ह्याप्पी भएर हिँड्यो होइन, खुसी छ भन्छन्, जज गर्छन्, त्यही भएर।
मैले सबैले व्यक्त के अरे व्यक्त गर्न सक्दैन नि त आफ्नो दुःख पीडाहरू होइन शब्दमा, कसैले बोल्न सक्छन् कसैले सक्दैनन्, हो कि होइन? मैले चाहिँ सकेँ, त्यही भएर अलिअलि मन पनि हल्का हुन्छ के त्यस्ता शब्दहरू भन्यो भने।
एकदम एकदम। मैले एकचोटि चाहिँ एक दुईचोटि पनि आफूसँग भिडियो मागेको थिएँ होइन, कुनै लाइनहरू मान्छेलाई सुट गर्दो रहेछ कि होइन, कति मान्छेहरूलाई नि अब छुट्टै छुट्टै गर्थ्यो नि होइन, त्यो लाइनहरू उसले भनेको चिजहरूलाई चाहिँ होइन मान्छेको हुन्छ नि त एउटा। सो मलाई नि एक दुईवटा चाहिँ एकदम मन छोयो त्यो भिडियो मैले मागेको थिएँ होइन एकचोटि, याद छ कि नै?
हो याद छ, मलाई याद छ।
होइन, मैले स्टोरीमा हालेको थिएँ कि। हामी चाहिँ अब एकछिन बस्छौँ होइन,
हेर्दै गर्नु होला उहाँ, एकछिन रेस्ट गर्छौँ होला। अब
एकछिन रेस्ट गर्छौँ होइन। नाच्ने होइन, तिमी नाच्नु सिकाइदिन्छु भनेको झन्।
क्यामेरा सोर्ने मान्छे हुनु पऱ्यो नि त अनि।
यहाँ अड्डाइदिन्छु नि, यहाँ के भयो त, यहाँ हेलमेट छ अड्डाउनु टक्क लगाएर बाइक छ होइन, अड्डाएर छिर ल नाच्नु सिकाउँछु।
के के डान्स नाच्ने हो र?
यत्तिकै जस्तो एउटा ब्याकग्राउन्डमा धुन हालिदिने, म सिकाउँछु जस्तो भने म अब टिचरलाई के अब भन्नुपर्छ मैले यहाँ
ल ल हाने न ल, के छ र?
हो। ल है त, ल साँच्ची हो, म सिकाउन रहेछ ल सिकाउँछु ल।
हेलमेट डान्स है केटा हो, हेलमेट डान्स।
ओके ल, हामी चाहिँ नाच्छौँ अब।
ल हामी चाहिँ अब यसो डान्समा चाहिँ के अरे सोल्टिनालाई सिकाउनु लाउनु भयो, ए लाउनु भयो पो भनेछु मैले त। ला
धेरै रेस्पेक्ट होइन भन्नु पऱ्यो, किनकि अब टिचर हो, सोल्टिन आएन, डान्स टिचर हो।
होइन यहाँमा हजुर।
टिचरमा होइन, आफ्नो आफ्नो अब काम अनुसार आफ्नो त्यो एउटा उसमा आउनुपर्छ अरे के होइन, फर्ममा। त्यही भएर
Yes yes, you are very very right. Okay अझै
ल
सुरु भयो त, सुरु गरौँ, गरौँ त गरौँ भएन।
गरम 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 ए भेटा भयो।
ओ ल ल यो हान्यो त ल।
चमक साँझमा राख्छु तिमीलाई, अँ भने खै यो दिलको माझमा गलबन्दी गलबन्दी सकियो ताने भयो कि अब सिकाउँछु मलाई लाज लाग्यो।
अँ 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 हो सही हो, राम्रो हो, यस्तो दामी हो।
जस्तो गरे पनि हुन्छ।
ल समात त्यसो भए म मिलाउँछु।
हजुरको अब भ्लग हो होइन, हजुरको मोबाइल हो, के भन्नु मैले, जस्तो गरे पनि चल्छ।
ल बस्दै गरे म घर गएर आउँछु।
या यस्तो हुँदैन है झ्याली। के गानामा गराउने होला है। अब हामी एकछिन नाच्छौँ अनि त्यही हो, एक दुई शब्द कुराहरू हाम्रो पहिला पहिलाको अब जस्तै हुन्छ नि अलिअलि कुराहरू गर्ने। अनि छैन त्यति साह्रो कुरा, जति कुरा हामीले यहाँ भ्लगमै गऱ्यौँ। अब भेटिरहेको भएको भए पो अनि कुराहरू निस्किन्छ। अब त्यति साह्रो धेरै पछि भेटेको अनि कुरा पनि त्यति साह्रो खासै केही हुँदैन, कुरा पनि त्यही भ्लगकै कुराहरू हुन्छ धेरै जस्तो होइन। अनि त्यही हो, अब चाहिँ हामी नाच्छौँ।
यहाँ बोतलमा अटाइदिन्छु।
उसमा गरौँ कि होइन,
केमा?
के अरे कल्चरलमा
हामीले म त देखेको छैन क्या, खै कता हो म?
भिडियो चालु रहेछ। त्यो लेकमा डाँफे सिम्पलमा त, लेकमा डाँफे के भयो के छिटो थोरै जस्ट यति केटाको सिकाउने र केटीको गाना हो त अनि
के हो? ए च्या। ए केटाको स्टेपहरू यो? ए लास्टमा त केटी गानामा हो।
केही हुन्न ल नाइ हल्का सिम्पल हो के ल।
यहाँमा
केटाको गाना के थियो अरे, जादु हान्यो गुर्सेनी नानीले। मलाई कसम केटा गीत याद छैन के, केटा के भयो त केटीको नाम? लेकमा डाँफे बनैमा मजुर,
ए म यसो यस्तो
अनि मजुर,
ए मजुर फुट्टै आएन उता
हिरो नम्बर 1 हो नि हजुर।
भन्नु हजुर।
दामी। ल ल ल फेरि एकचोटि म एकचोटि गर्छु अनि हेर्नु अनि गर्ने त।
ल
लेकमा डाँफे बनैमा मजुर, हिरो नम्बर 1 हो नि हजुर। भइहाल्यो। लेकमा डाँफे बनैमा मजुर, हिरो नम्बर 1 हो नि हजुर। गोर्खे कुकुर। तर कसम गाना त मैले यसरी गाउँदैन कहिले पनि।
ल ल भयो,
अब यस हाम्रो सोल्टीको लागि भनेर गाएको है मैले यसरी गाउँदै गाउँदै।
मेरो लागि भनेर।
प्लिज मेरो गाना चाहिँ इग्नोर गर्नुहोस् र डान्सलाई हेरेर माया गरिदिनुहोस्। कस्तो भयो हाम्रो कमेन्ट गर्ने डान्समा चाहिँ। नाचेकै हो नि पहिला त, नाटकै भयो नि।
होइन पहिला त नाचेको म थुप्रै भन्दा छोडेको हो किन भन।
थुप्रै भयो त्यो त हो। अब हामी फेरि एउटा लाइन गराउँछौँ होइन, अनि अब जान्छ मलाई लगभग लगभग सकिनै लाग्यो होइन। के गर्नु त अब यस्तो गर्मी हो। मैले चाहिँ उसलाई क्याफेतिरै जाऊँ भन्थेँ, अब नेक्स्ट टाइम क्याफेतिर म धेरै जस्तो जान्छु, त्यही भएर त्यति साह्रो ऊ चाहिँ जाँदैन कि फेरि, एकदम सोझो मान्छे हो नि त, एकदम टक्क लाएर गाउँघरमा होइन जे छ त्यही पाकेको खाने।
मैले खासै जान्दिनँ। अर्ग्यानिक हो म अर्ग्यानिक मान्छे हो कि म फेरि एकदम।
हामी अब यता बसेको भएर हामी पनि त्यति साह्रो त्यो क्लब स्लब त जाने होइन, अब जे छ ठाउँ ठाउँमा अब अहिले जस्तै हाम्रो आँगन भयो होइन, यो रेस्टुरेन्टहरू त नजिकै भएर हामी जाने बानी परेको, त्यति साह्रो त्यति हामी यस्तो हाइफाई भएर नि हिँड्ने मान्छे होइन। अब यसरी चाहिँ कहिले भेट्यो होइन नि त, अनि उसले नै यस्तै खुल्ला ठाउँमा राम्रो हुन्छ, यहीँ नजिकै भेटौँ भन्दै थियो।
एउटा डाइलगै छ त, मन्दिर जाँदैमा सबै राम्रो हुँदैन के के भन्छ है, क्लब जाँदैमा के के।
तिम्रो लाइनहरू कति कपी गर्यो होला मान्छेहरूले होइन, आफ्नो गर्लफ्रेन्डको लागि टक्क लाएर होइन, माया भन्दै
ए माया भन्दै हो गर्छन्, मलाई सोधिरहेको छन् एउटा लाइन दुइटा लाइन भनिदेऊ न भन्छन्।
लास्टमा माया भन्दै उस हुन्छ नि होइन, माग्छन् होइन। तर स्योर ल अब मेरो पनि लभ पऱ्यो भने चाहिँ एउटा दुइटा है त सोल्टी है म भन्ने छु होइन, मेरो हिरोको लागि कस्तो खालको लाइन राम्रो हुन्छ होइन, ल यसो हेल्प गर्न पऱ्यो
अँ ठिक छ ठिक छ, भइहाल्छ त्यति त मेरो सोल्टिनाको लागि त।
यदि लभ पऱ्यो भने, परेन भने
त्यही हो, चान्स चाहिँ छ है केटा, अब सिङ्गल हो, त्यही हो, चान्स छ तर गाह्रो चाहिँ
अनि आफू नि हाँसेको ल ल केही होला यहाँ, बुझिरहेको मैले।
केही नै
अब के हो
छैन हो, केही नै छैन, कोही नै छैन, यस्तै हो।
त्यसो भए केटीहरू ल।
होइन मलाई त चान्स, मेरो त चान्स छैन किनकि म लभसपमा पर्ने मान्छे नै होइन।
सही हो, यतिकै राम्रो भइरह त किन लभ गर्नु पऱ्यो होइन। अब त आजकल त अब त्यही हो के, कमाउनतिर धेरै ध्यान जान्छ होइन, अब कमाउने कि पहिला कमाउनु त्यसपछि रमाउने।
हो पहिला सेटल हुन पऱ्यो, त्यो लभ सब भनेको त बुढेसकालमा पनि भइहाल्छ लभ भन्ने कुरा। हो
त्यस्तो लाइन कहाँबाट आउँछ के कहाँबाट आउँछ, हामीलाई पनि सिकाउनु पर्यो।
लाइन होइन कि फिलिङ्स हो सोल्टिना, फिलिङ्स हो यो मेरो।
त्यो पनि हो, त्यो पनि हो।
त्यो किन हो र तिमी पहिला भने झन् झन् राम्री भएको त?
अब त्यही त हालत अनुसार समय अनुसार सब बदलिन्छ, म पनि बदलेँ।
सही हो, तर पहिलाभन्दा एकदम राम्री भएको झन्।
बहु र बच्चा जस्तो देखिनु पर्ने बाल काटेको। एकचोटि प्रदर्शनीमा बनाएको थिएँ होइन पहिला पोहोर आफूले।
के राइन होला?
नाइ प्रदर्शन भ्लग के भ्लग बनाएको थिएँ होइन।
ए अँ, भ्लग त बनाएको हो।
अनि त्यही टाइममा, त्यो टाइममा पनि देखेन मैले धन्न आफूलाई। सुनेको थिएँ भ्लग बनाउँदै आएको भनेर धेरै केटीहरूले भनिरहेको थियो। केटीहरूले त भन्छन् अब केटाको मान्छे कुरा, मान्छे ह्यान्डसम छ नि हाम्रो सोल्टी त फेरि
ए छैन के
होइन। अब उसलाई चिसोमा थाहा थिएन रुगा लाग्यो भनेर होइन, नत्र तातो पानी बोकेर आउँथेँ।
तिमी चाहिँ साँच्चै सिकाउँछ न बगारमा?
हाम्रो यहीँ डान्स क्लास छ बरघाटमा चोकमा, हाम्रो श्रुति सङ्गीत भन्ने। र कतिजनाले चाहिँ प्रदर्शनीमा नि देख्नुभयो होला नाचेको, देख्नु भएन भने मेरै भ्लगमा आएर हेर्नु होला।
हो।
त्यही हो। अनि त्यो सब आफ्नो ठाउँमा प्रोग्राम भइराख्दाखेरि चाहिँ म नाचिरहेको हुन्छु। बरु हाम्रो प्रोग्राम हुँदा निस्केँ, उसलाई चाहिँ यहीँ देखेँ, भेट चाहिँ भएन हाम्रो। अब अहिले यसरी भेट हुन थियो त होइन, त्यही भएर त्यस खुसी लाग्यो। अनि धेरै पछि भेटियो होइन, धेरै वर्षपछि ताजा ताजा त्यो मेमोरिजहरू होइन। र डान्स क्लासमा रमाइलो गरेको थियो कुनै टाइममा होइन। अनि जो जो पनि हाम्रो अब देख्नुहुन्छ या देख्नुहुन्न होइन पहिलाको साथीहरू, तर धेरै सबैजनालाई धेरै धेरै माया, धेरै सम्झना, अब मेमोरिजहरू त अब भइरहेको छ होइन, याद चाहिँ आउँछ ठाउँ अनुसार। त्यो बेला म 10मा पढ्दै थिएँ क्या, 9-10 कतिमा पढ्दै थिएँ।
यो हामी भेट्दा सुरुमा।
10मा यस्तै समथिङ, 10को इक्जाम दिइसकेको थिएँ या के थियो, बट 7 वर्ष अगाडि हो,
हो, धेरै भयो नि।
धेरै। ल है त गाइस, अब चाहिँ हामी निस्किन्छौँ होइन।
बोल्दै खाँदै।
कति सजिलो मजा आएको छ है। यहाँ सोल्टिनाले भन्छ गरे जानेछ सबै उसले नै गरिदिन्छ भन्दै उता खाँदै बस्ने होइन, कस्तो रमाइलो, कस्तो हुँदैन झ्याल्ली भयो। म यति मिहिनेत गरियो गाइस होइन, मेरो पक्का नि सब्सक्राइब यति धेरै बढेको हुनुपर्छ। यता खाँदै ठिक्क छ के। ल अब जे होस् रमाइलो भयो, धेरै वर्षपछि भेट भएको होइन, आफ्टर 7 वर्ष नै भनौँ। बिचबिचमा त अब भेट हुन्थ्यो, हाई हेलो मात्रै हुन्थ्यो। अहिले त जे होस् धेरै कुरा गरियो। अब चाहिँ हामी निस्किन पर्ने हुन्छ। अनि ल भन्नु न त कति कस्तो लाग्यो सोल्टीज्यू?
मलाई रमाइलो आयो मलाई नि, धेरै पछि भेटेको। पहिला भन्दा राम्री नै भएकै रहेछिन्, पहिला भन्दा एकदम समझदार पनि, हरेक कुरा पहिलाभन्दा एकदम बेटर राम्रो भएर रहेछ। प्रगति नै हुँदैछ, जे होस् त्यही हो। अझै भोलिको दिनहरूमा अझै राम्रो हुँदै जाओस्, मेरो मनबाट त्यही छ। के भन्छ तँलाई?
धेरै धेरै धन्यवाद। अनि जे होस् आफ्नो ख्याल पनि राख्नु होइन। मान्छे अब यस्तो मौसम पनि एकदम चेन्ज भएको नि त, त्यही भएर उसलाई चाहिँ अलि रुगा लाग्यो यस्तो गर्मीको टाइममा पनि होइन। अब ख्याल राख्नु, सबैजनाले ख्याल राख्नुहोस्, हजुरहरूले पनि। अनि के
लजालु टाइपको थियो नि त, त्यति खासै बोल्थिनँ।
क्यामेराम्यान हुन्थे भन होइन, ऊ चाहिँ फोटो खिच्थेन त्यति साह्रो धेरै, अनि धेरै बोल्न पनि बोलिन्थेन।
त्यतिखेर म ह्यान्डसम थिएन नि त, अहिले बल्ल ह्यान्डसम भएको।
अग्री हो त हो,
त्यही भएर नि हो क्या।
त्यो पनि हो।
आजलाई यति भन्दै
आजलाई यति नै ल गाइस होइन, सी you सुन।
बिदा लिन चाहन्छु।
पछि पनि फेरि पनि भेटौँला, बोलाउँला होइन। अनि राम्रो लागेमा फेरि पनि माया गरिदिनु होला, मलाई नि गरिदिनु होला, अनि उहाँलाई नि धेरै धेरै गरिदिनु होला।
उसको के अरे युट्युब च्यानलको म के अरे आइडी मेन्सन गरिदिन्छु।
मेन्सन हुन्छ। अनि होइन कि त साइडमा पनि देखाउन मिल्छ कि यसरी होइन, मिले हालिदिनु, नत्र मेन्सन गरे पनि प्लिज बुझिदिनु होला।
मेन्सन गरेपछि डाइरेक्ट जान्छ क्या तिम्रोमा।
त्यो नि हो, बुझिदिनु होला होइन। ल के गर्ने होइन, बाई गरौँ ल ल।
ल भाइ, फेरि भेट्नुहुन्छ।